इन्द्रकील टीभी प्रस्तुत गर्दछ एकांकीकार ध्रुव लोहागणको प्रसिद्ध एकांकी मन।
मन। विद्यार्थीहरूको हितलाई ध्यानमा राखेर सामान्य टिप्पणी सहित प्रस्तुत छ मन। पहिलो दृश्य।
पूर्व र उत्तर दिशापट्टि हरियो खेतबारी, पश्चिम दिशापट्टि सुन्तलाबारी र दक्षिणपट्टि सुखाबारीहरू बीच च्यादरले छाएको एउटा पुरानो ठूलो दुई तले काठको घर। तल्लो तलामा भान्साघर र कटेरा, माथिल्लो तलामा एउटा पूजा कोठा अनि भण्डार। दुईवटा कोठाहरू खाली छन्। एउटा सरमानको कोठा अनि त्यो कोठाको छेउमा वृद्ध भानुराज र उनकी धर्मपत्नी बुढेसकालकी साथी सुलोचनाको शयन कक्ष। छेउका टेबलमा एउटा फ्लास, दुईवटा कलाईका मखहरू, एउटा काँसको लोहोटा, खोकीको दबाईको सिसी, केही दबाईका चक्कीहरू, मैनबत्ती, माचिसहरू राखिएका छन्। वृद्ध जोडी ओछ्यानमा ढल्किएर गफ गर्दैछन्। दीर्घ जीवनका अनुभूति, दुःख सुखका अभिव्यक्तिहरू एका अर्कामा व्यक्त गर्दैछन्।
भानुराज: प्रदीपकी आमा, यो जीवनले 75 वसन्त पनि देखिसक्यो। तिमी पनि त 70 वर्षकी वृद्धा बनिसकेकी छौ। यति लामो जीवन यात्रामा यो मनले धेरै चाहेको थियो, खोइ सबै कहाँ पुग्दो रहेछ र? छोराछोरीहरू जन्मे, हुर्के, पढे, बढे, पखेटा लाग्यो। आफआफ्नै गुणमा आफआफ्नै छोराछोरीहरूसँग मस्त छन्। जीवनको अन्तिम घडीको यो क्षणमा हामी दुईजना मात्र भयौं। जसरी जीवनका सुरुवातका दिनहरूमा हामी दुई मात्र थियौं, तर पनि यो मनले अझ धेरै वर्ष बाँच्ने इच्छा गर्छ। यो जीवन कस्तो हगि, यो मन कस्तो हगि।
सुलोचना, जीवन कस्तो र? हामीले भोगेका दिनहरू, हामीले भोगेका संघर्षका क्षणहरू र हामीले बाँचिरहेका यी पलहरू नै जीवन होला। बाँच्नुको क्रम मात्र जीवन, जीवन यस्तै होला। एउटा ज्यानले अर्को ज्यानलाई माया गर्नु, यो नश्वर देहलाई माया गर्नु, धेरै कुरो चाहेर थोरै कुरो पाउनु पनि जीवनको एक पक्ष होला। बाँच्ने रहरहरूका आशामा बाँचेका छन्, छोराछोरी र नाता नातिनीका मायामा अल्झेका छन्। अन्तिम घिटघिटो होला, यो मनकै घिटघिटो होला। छोराछोरीहरूका पनि आफ्नै समस्याहरू छन्, आफ्नै घर संसार छ। उनीहरू पनि हाम्रै पदचिन्ह पहिलाएर हिँडिरहेका छन्। यो जीवन चक्रमा उनीहरूका दिनहरू पनि त्यसरी नै व्यतीत भइरहेका छन् जसरी हामीले व्यतीत गरेका थियौं। छोरीहरू अर्काका घर सम्हाल्न गए अनि ती अर्काका घरहरूलाई आफ्नो बनाए। छोराहरू आफ्नै घरमा छन् र पनि आफ्नो घरमा छैनन्, अनि छैनन् र पनि आफ्नै घर सम्हालिरहेका छन्।
भानुराज: तिमीले ठिकै भन्यौ प्रदीपकी आमा। हामी दुई थियौं, दुईबाट धेरै भयौं, तर पनि धेरैमा समावेश भएर रहन सकेनौं। उनीहरू हामीसित रहँदा रमाइलो हुँदो हो, हामी उनीहरूसित बस्दा आनन्दमय हुँदो हो। तर हामी यहाँ बस्न र बाँच्न रुचाउँछौ, हाम्रो मन नै मान्दैन। छोराहरूका पनि बाध्यताहरू छन्, चाहेर पनि यहाँ हामीसित बस्न सक्दैनन्। उनीहरूले पनि आफ्नो सांसारिक कर्तव्यहरूसित आत्मसात गर्दै जीवन गाडी अघि बढाउनु छ। जसरी हामी पनि हाम्रा मातापिताको संसर्गमा चाहेर पनि रहन सकेका थिएनौं। हामी दुवैजना जागिरे जागिरे जीवनयापनको क्रममा विभिन्न स्थानहरूमा सरुवा हुँदै अवकाश ग्रहणपछि आफ्नो घर आइपुग्यौं। घर आइपुग्दा घर शून्य थियो। हाम्रा मातापिता यो जीवन मञ्चबाट आफआफ्नो अभिनय सिद्ध्याएर गइसकेका थिए। यो मनले चाहेर पनि कहाँ हुँदो रहेछ र? मनको शक्ति भन्दा समयको अवस्था र बाध्यता नै बलवान रहेछ।
सुलोचना, तर यो मनले सोचेका कतिपय कुराहरू वास्तविकतामा परिणत भए। छोराछोरीहरूलाई हुर्कायौं, पढायौं, नोकरीमा लगायौं, नाता नातिना हेर्ने यो मनको धोको र आँखाको लालच पूरा भयो। हाम्रा छोराछोरीहरूका मनलाई पनि कपटी र निष्ठुरी मन भनेर भन्न सक्दैनौ। कमसेकम महिना दुई महिनामा हामीसँग भेटघाट गर्न, हाम्रो दुःख सुख हेर्न आउँदैछन्। आज बेलुकासम्म छोरा बुहारी आउने कुरा छ, अवश्य आउँछन्।
भानुराज, आउँछन्, तर एक दुई दिन बसेर यो घरलाई शून्य बनाई गइहाल्छन्। दशैं तिहारमा यो घर डम्मा डम्मी हुन्छ, केही दिन रमाइलो हुन्छ, फेरि त्यही शून्यता। यो मनले त छोराछोरीहरूलाई सधैँ छातीमा टसाएर राख्न चाहन्छ, तर यो मनले चाहे जस्तो सुकसुक गर्दै रुन्छन्।
सुलोचना, नरुनुहोस् बाबा, यो मनलाई जता लगे पनि हुन्छ। तिनीहरू टाढा भए पनि सुविस्तासँगले छन्, हाम्रा मनभित्रै छन्। नाता नातिनाहरू बढ्दैछन्, पढ्दैछन्, छोरा बुहारीले उन्नति गरिरहेका छन्। यी सब कुराहरू मनमा राखेर यो मनमा सन्तोष मान्नु हो भने त्यति विचलित बनिन पर्ने म देख्दिन। आखिर यो मन नै त हो, यसलाई मनाउन पनि सकिन्छ। साँझको समय छ। छोरा बुहारी प्रदीप र करुणाको प्रवेश। दैलो ढकढकिन्छ।
प्रदीप, बुवा आमा कता हुनुहुन्छ? भानुराज, हामी भित्र कोठामै छौं है।
सुलोचना, आऊ न भित्रै।
कोठाभित्र प्रवेश गरेर बुहारी र प्रदीपले ढोक गर्छन्। भानुराज, भाग्यमानी हुनु छोरा, आयुष्मती हुनु बुहारी।
सुलोचना, भाग्यमानी हुनु, मेरा छोरा र बुहारीलाई ईश्वरले रक्षा गरून्।
भानुराज, नानीहरू ल्याएनौ?
करुणा, नानीहरू होस्टेलमा नै छन्, छुट्टी भएन।
भानुराज, ठिकै छ, छुट्टी भइदिएको भए यो प्रश्न नै उठ्ने थिएन। छुट्टी भएन, यो मन बेरमाइलो भयो। एक दिन छुट्टी हुँदा नानीहरू ल्याउनु, यो मन रमाइलो भइहाल्छ।
सुलोचना, शर्मान गाईलाई घाँस हाल्न गएको छु, आफै चिया बनाएर खाऊ है। हामीलाई पनि बुहारीको हातले बनाएको तातो चिया पिउने यो मनमा तृष्णा छ। शर्मानले पकाएको खाना त खाइ नै रहेका छौं। करुणा, हुन्छ आमा, म चिया बनाएर ल्याइहाल्छु।
भानुराज, प्रदीप, नानीहरू सन्चै होलान् नि? प्रदीप, सन्चै छन्, राम्ररी पढ्दैछन्। सिर्जना र सन्दीप दुवैजना अर्धवार्षिक परीक्षामा प्रथम दर्जामा उत्तीर्ण भए। भानुराज, स्याबास, मेरा नाता नातिनाहरू हाम्रो मनले चाहे जस्तै ठूलो मान्छे बनाउनु मेरो आशीर्वाद छ। प्रदीप, बुवा आमा, हामीहरू त तपाईहरूलाई लिन आएका, अब दशैंको एक हप्ता अघिसम्म हामीसँगै बसौं अनि दशैंमा सबै सँगै आउला। भानुराज, छोरा, तिमीहरूसँग बस्न कुनै आपत्ति छैन, हामीलाई त्यहाँ आराम छ। तर के गर्नु छोरा, हाम्रो मन पनि कस्तो, हेर न, त्यहाँ आराम र सुविस्ता हुँदा हुँदै पनि यही बस्न मन लाग्छ।
सुलोचना, हो छोरा, जीवनका अधिकांश समयहरू घरदेखि बाहिर बितायौं। अब रहेका केही दिनहरू आफ्नै घरमा बिताउने मन छ। त्यहाँ बस्न यो मन मान्दैन अनि मान्छ यो मन तिमीहरूको अनुपस्थिति भए पनि यही बस्न।
भानुराज, मेरा बुवा आमाले पनि वृद्ध अवस्थामा यसो नै भन्थे अनि यस्तै नै गरे। जीवनका अन्तिम दिनहरू यही घरमा बिताए अनि अन्तिम श्वास फेरे यही घरमा, आफ्नै घरमा। त्यो चक्र घुमिरहेछ अनि त्यो चक्रको अन्तिम घुमाइमा, अन्तिम फन्कोमा हामी पनि पुगिसकेका छौं कि, किनकि यो मनले, हाम्रो मनले यस्तै सोच्दैछ, त्यस्तै रोज्दैछ। प्रदीप, बुवा, हामी परिवर्तनशील संसारमा बाँचेका छौं। समयको गतिसितै परिवर्तन पनि त आइरहन्छ। परिवर्तन प्राकृतिक नियम हो। समयसित हामी पनि परिवर्तन हुनुपर्छ। विगतलाई दोहोर्याउँदा लाभ छ कि हानि, त्यो हाम्रो विवेकले निर्क्योल गर्न सक्नुपर्छ। भानुराज, हो छोरा, समय परिवर्तनशील छ, तर के गर्नु, जीवनको यो परम्परालाई त परिवर्तन गर्न सकेन यो मनले। यो मनले जो मान्यो त्यही सत्य। सत्यलाई आत्मसात गर्नु धर्म पनि त हो, किनकि सत्य सत्य नै हो, सत्य अकाट्य छ।
चिया लिएर बुहारीको प्रवेश। करुणा, आमा चिया ल्याए। आमा बुवा चिया लिनुहोस् है।
भानुराज चिया पिउँदै, स्याबास बुहारी, यस्तो मिठो चिया नपिएको महिना दिन भइसकेको थियो, आज भने मन तृप्त भयो।
करुणा, आमा अब म खाना बनाउँछु ल। सुलोचना, हुन्छ, चिया खाऊ अनि भान्सा बनाउनमा लाग। शर्मानले सघाइहाल्छ। करुणा, हवस् आमा। प्रस्थान। सुलोचना, प्रदीप जा, हातखुट्टा धोएर लुगा फेर अनि कोठामा आराम गर, भोलि बिहान गफ गरौंला।
प्रदीप, हुन्छ आमा। प्रस्थान। दोस्रो दृश्य।
प्रदीपको कोठा। प्रदीप र करुणा ओछ्यानमा ढल्किएर गफ गर्दैछन्।
प्रदीप, औ करुणा।
करुणा, हजुर।
प्रदीप, संसार परिवर्तनशील छ, समय पनि बगिरहन्छ खोला जस्तै निरन्तर। यो जीवन चक्रको परिधिमा हामीलाई पनि समयले बगाइरहेको छ। समय चक्रले हामीलाई पनि वृद्ध र वृद्धा बनाउनेछ। हामी पनि सायद हाम्रो छोरा सन्दीप र छोरी सिर्जनादेखि टाढा हुनेछौ। हाम्रो मन पनि हाम्रा आमा र बुवाका जस्तै हुन्छ होला। कति दुःख गरेर मलाई हुर्काए, पढाए, बढाए अनि गरिखाने बनाए मेरा बुवा आमाले, तर चाहेर पनि सधैँ साथ दिन सकिरहेको छुइन। यस्तै समस्याको भुमरीमा पर्छन् होला हाम्रा छोराछोरीहरू पनि।
करुणा, भनिन्छ मानिस परिस्थितिको दास हो। परिस्थितिको परिबन्धमा बाँधिनु नै पर्छ। हामीले छोराछोरीलाई राम्रो शिक्षा दिने, राम्रो संस्कार र असल परिवेशमा हुर्काउने बढाउने हाम्रो कर्तव्य हो। कर्तव्य गर्दै जानुपर्छ अनि परिस्थितिको खटन अनुसार चल्दै जानुपर्छ। जीवन आखिर यस्तै त रहेछ। मनले चिताएको जस्तै हुँदो हो त सायद यो जीवनको मूल्यमा पनि रास आउने थियो कि। मनले चिताएको जस्तो नहुनु नै जीवन संघर्षको परिभाषा पो हो कि।
प्रदीप, हो साँच्चै विवशता बाध्यतासँग यो मन पनि कहाँ जुझ्न सक्दो रहेछ र। आमा र बुवाको मन राख्न एक रात बास बस्न आयौं अनि मन नमान्दा नमान्दै पनि भोलि उहाँहरूलाई छाडेर जान बाध्य छौं।
करुणा, आ यस्ता कुराहरूलाई छोडिदिउँ, यो मनलाई मनाउनु पर्छ। फेरि अर्को महिना त हामी आइहाल्ने नै हौ।
तेस्रो दृश्य।
वृद्ध वृद्धाको शयन कक्ष।
शर्मान, आमा पानी यहाँ टेबलमा राखिदिएको छु है।
सुलोचना, ल ल शर्मान।
शर्मान, हजुर आमा।
सुलोचना, दाजु भाउजूले खाना खाए?
शर्मान, हजुर, खाएर ओछ्यानमा ढल्किरहेका छन्।
सुलोचना, तैले खाइस्?
शर्मान, मैले पनि खाएँ, धन्दा पनि सकियो, भाँडाकुँडाहरू सबै थानको मुनको पनि गरिसके। भानुराज सिरक तानेर आफू उड्दै र स्वास्नीलाई उडाउँदै शर्मानलाई हेरेर, तैले तेरो हातमा के बोकेको शर्मान? शर्मान, भाउजूले पेन्ट र कमिज ल्याइदिनु भएको रहेछ।
सुलोचना, दाजु भाउजूले तँलाई के भने त?
शर्मान, आमा बुवाको राम्रो स्याहार सुसार गर्नु, दशैंमा सुट सिलाइदिन्छु भन्नुहुँदै थियो। भानुराज, सुट नै नसिलाइदिए पनि तैले हाम्रो सेवा राम्ररी गरिरहेको छस्, त हाम्रो कोखमा नजन्मिए पनि हाम्रो छोरा नै भएर यो घरमा आएको छस्। तेरो पनि मनले भनेको जस्तो कहाँ भएको छ र? आफ्ना आमा बुबालाई नस्याहारेर हामीलाई स्याहार्न आइपुगिस्। यो आफ्नो आफ्नो भाग्यको खेल हो, जा गएर सुत। शर्मान, हुन्छ, राति मेरो दरकार पर्यो भने बोलाउनुहोस् है।
सुलोचना, बोलाउने काम पर्यो भने बोलाइहाल्छौ नि, जा गएर सुत।
शर्मान, हुन्छ, म गएँ आमा। प्रस्थान।
सुलोचना, प्रदीपको बाबा, छोरा बुहारीले के ल्याइदिएछन् हेर्छु ल।
भानुराज, ल ल हेर न।
टेबलबाट ब्याग तानेर सामानहरू निकाल्दै, यी हेर्नुहोस् न, तपाईको लागि मफलर, हाइनेक, टोपी र स्वेटर ल्याइदिएछन्। मेरो लागि चाहिँ यी हेर्नुहोस् न, स्वेटर, उनीको मोजा, चौबन्दी चोली र बर्की ल्याइदिएछन्।
भानुराज, हामीलाई मफलर, उनीको मोजा र स्वेटरको न्यानो चाहिएको थिएन, चाहिएको थियो त मात्र उनीहरूको मायाको न्यानोपन। फेरि यी लुगाहरू लगाउने हामीसँग समय पनि छ र? तिम्रो निम्ति ल्याइदिएको चौबन्दी चोली अझै 10 वर्ष खप्छ, तर हामी त आज छौं कि भोलि।
सुलोचना, हामीलाई माया पनि दिए त छोरा बुहारीले, हामीलाई भेट्नु आउनु पनि त माया दिनु नै हो। पायौं त छोरा बुहारीको न्यानो माया। माया पाउनु पनि ठूलो भाग्य हो। भाग्यमा छ र नै सबैको माया पाइरहेका छौं। सबैले सबैको माया कहाँ पाउँछन् र?
भानुराज, हो, हाम्रो भाग्यमा छ र नै माया पाइरहेका छौं, तर पनि के गर्नु, यो माया भन्ने कुरा साह्रै सानो हुन्छ कि कसो, कतिले पनि नपुग्ने। जति नै मायाले पनि यो मन नै भरिँदैन, चित्त नै बुझ्दैन।
सुलोचना, मन ठूलो गर्नुपर्छ। मन ठूलो गर्यो भने माया पनि ठूलै देखिन्छ। मनले सन्तोक मान्यो भने त्यति माया पनि यथेष्ट हुन्छ।
भानुराज, हुँदैन, यथेष्ट हुँदैन। यो लोभी मनलाई जति नै मायाले पनि पुग्दैन। तिमीले यो लामो जीवनमा मलाई धेरै वर्ष धेरै धेरै माया गर्यौ, तर पनि मेरो मनले तिमीबाट अझ पनि माया खोजिरहन्छ। सायद तिम्रो मनले पनि त्यस्तै चाहन्छ।
सुलोचना, किन चाहँदैन र? चाहन्छ नि, तर पनि यो मनलाई मनाउनु पर्छ। अरू उपाय र विकल्प पनि त छैन।
भानुराज, हो, ठिकै हो, अब सुतौं हगि।
सुलोचना, यो अर्को झोलामा के रहेछ त्यो पनि हेरिहाल्छु।
भानुराज, लु हेरिहाल न त, नहेरी तिम्रो मन मान्दैन होला, हेर हेर।
सुलोचना, यी हेर्नुहोस् त, हर्लिक्स, काजु, पिस्ता बदाम, बिस्कुट र मिठाईहरू रहेछ।
भानुराज, राम्रो हो, मिठो र स्वास्थ्यकर खानेकुराहरू ल्याएछन्, तर यी मेरा अन्जान छोरा बुहारीलाई के थाहा, यी पौष्टिक तत्त्वहरूले उनीहरूका वृद्ध आमा बुबाको स्वास्थ्यमा पौष्टिकता प्रदान गर्न सक्दैन। हामी साँच्चै खिसकेका छौं, जीर्ण अवस्थामा पुगिसकेका छौं। अब हामीले यो सांसारिक मोहजालबाट चाँडै छुटकारा पाउनेछौं। प्रदीपकी आमा, मेरो मनले भन्छ म तिम्रो काखमा मर्न पाऊ। म चाहन्छु तिम्रा हातहरूले यी चाउरिएका गालाहरू सुमसुम्याएर तिमीले नै अन्तिम बिदा देऊ। तिमीले माया गर्दा गर्दै म अन्तिम श्वास लिन चाहन्छु। यो मेरो मनको अन्तिम इच्छा हो।
सुलोचना, तपाई यो के भन्नुहुँदैछ? तपाई त मेरा एक पुरुष हुनुहुन्छ। पुरुषको मन अवश्य पनि स्त्रीको भन्दा दरिलो हुन्छ। तपाई म भन्दा पहिला गएको हेर्न सक्दिन, सहन सक्दिन। तपाईले मलाई पहिला बिदा दिनुपर्छ। लोग्नेको काखमा मर्न पाउनु स्वास्नीहरूले आफ्नो भाग्य सम्झिन्छन्। यो वृद्ध अवस्थामा भए पनि म मेरो सिउँदोको सिन्दूर पुस्न चाहन्न। मैले तपाईको काखमा मर्न पाऊ भनेर रात दिन ईश्वरसँग प्रार्थना गरेकी छु, वरदान मागेकी छु। यो मेरो मनको इच्छा ईश्वरले अवश्य पूरा गरिदिनेछन्। यो मेरो अन्तिम मनको धोको अवश्य पूरा गरिदिनेछन्। पार्श्व उद्घोषणा। लोग्नेलाई स्वास्नीको काखमा मर्ने मन छ अनि स्वास्नीलाई लोग्नेको काखमा। यी दुईका मनले चाहेकै जस्तो हुनु सम्भव छ र? यी दुईमा एकजनाले चाहेको अवश्य हुनेछ, तर मरेको मनले त्यो मनको धोका पूरा भएको अनुभव गर्न सक्छ र?
मर्छ इच्छा कायासितै, मरेपछि मरेको मनसितै।
पर्दा खस्छ।
पर्दा खस्छ।
नमस्कार, म पारसमणि दंगाल मन एकांकी विषय सामान्य टिप्पणी लिएर प्रस्तुत भएको छु। नेपाली साहित्यमा नाटककारका रूपमा परिचित ध्रुव लोहागण एकजना कुशल कथाकार अनि कवि पनि हुन्। उनको जन्म 10 जुन 1959 मा पश्चिम सिक्किमको नयाँ बजारमा भएको थियो। सन् 1980 को दशकदेखि साहित्य क्षेत्रमा कलम चलाउने ध्रुव लोहागणको पहिलो प्रकाशित रचना एकांकी नाटक थियो। उनको पोथी बासेपछि एकांकी सन् 1984 मा झ्याल्टुङ पत्रिकामा प्रकाशित भएको थियो। त्यसपछि उनी नाट्य क्षेत्रमा सक्रिय बने। उनका नाट्यकृतिहरू हुन् आँधी आएपछि पूर्णाङ्की नाटक 1997, कटु सत्य नाटक संग्रह 1999, मृगतृष्णा पूर्णाङ्की नाटक 2004, त्यो पारी गाउँमा पूर्णाङ्की नाटक 2006, मन एकांकी संग्रह 2010 अनि सम्मोहन पूर्णाङ्की नाटक 2018। नाटकका अतिरिक्त रजनीगन्धा कथा संग्रह 2001, फेसबुकको पन्नादेखि पुस्तकका पन्नाहरूमा आइतबारे कोसेली कविता संग्रह 2019, तितो सत्य कविता संग्रह 2019 र समय चक्र कथा संग्रह 2019 लगायतका कृतिहरू प्रकाशित भएका छन्। सामाजिक विषयवस्तुलाई नाटकको विषयवस्तु बनाउने एकजना सफल नाट्यकर्मी हुन् ध्रुव लोहागण। उनले नेपाली साहित्यको विकासमा पुर्याएको विशिष्ट योगदानको सम्मान गर्दै नेपाली साहित्य परिषदले सन् 2019 मा उनलाई भानु पुरस्कारले सम्मानित गरेको थियो। उनको निधन 18 जुन 2023 मा भएको हो। मन एकांकी संग्रहभित्रको एउटा उत्कृष्ट एकांकी हो मन। एकांकी भन्नाले एक अंकको नाटक बुझिन्छ। यो छोटो हुन्छ तर यसले जीवन र जगतका गहन विषयलाई उतारेको हुन्छ। मन भावना प्रधान एकांकी हो। यस एकांकीमा एकांकीकार लोहागणले मानिसका मनका समवेदना, पीड़ा, कुण्ठा, असन्तोषको भावना, इच्छा, आकांक्षा, पूर्णता, अपूर्णता, शान्त अशान्त जीवन भोगाई प्रतिको सम्झौता, पारिवारिक जीवनका बाध्यता, पारिवारिक दायित्व आदिलाई राम्रोसँग केलाउने काम गरेका छन्। यसमा मानिसका मनमा उठ्ने विभिन्न वैचारिक द्वन्द्वलाई समेत केलाउने प्रयास गरिएको पाइन्छ। एकांकीका प्रमुख पात्र हुन् भानुराज अनि सुलोचना। उमेरमा भानुराज 75 वर्ष पुगिसकेका छन् अनि सुलोचना 70 वर्ष। दुवै जागिरे जीवन पूरा गरेर आफ्नो घरमा जीवनका अन्तिम क्षण बिताइरहेका छन्। उनीहरूका छोरा बुहारी अर्कै ठाउँ बस्छन्, अर्कै ठाउँ नोकरी गर्छन्। उनीहरूका पनि छोराछोरी होस्टेलमा छन्। एकांकीमा टुक्रा टुक्रा भएर एउटा परिवार बस्नु परेको तितो सत्यलाई देखाइएको छ। तीन पुस्ता तीन ठाउँमा छन्, चाहेर पनि एकै ठाउँ हुन सकेका छैनन् उनीहरू। नाटकमा प्रदीप र करुणा सहायक पात्र हुन् भने शर्मान गौण पात्रका रूपमा रहेको छ। एकांकीमा एकातिर भानुराज अनि सुलोचनाको मनको पीड़ा, छटपटी अनि कुण्ठालाई देखाइएको छ भने अर्कोतिर प्रदीप र करुणाको विवशता र बाध्यतालाई पनि देखाइएको छ। भानुराज र सुलोचनाका मनका भावुक समवेदना नै एकांकीको विषयवस्तु बनेको छ। एकांकीमा एकांकीकारले मानव मनमा अनेकौं चाहना, इच्छा र आकांक्षा हुन्छन्। ती सबै चाहना, इच्छा र आकांक्षा कहिले पनि पूर्ण हुन सक्दैनन्। यसैले हामीले मनलाई मनाउन सक्नुपर्छ भनेका छन्। हामीले जे जति प्राप्त गर्न सक्छौं त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। मनका चाहनाहरू पूरा गर्न असम्भव जत्तिकै हुन्छ। यसैले मनलाई बुझाएर आफ्नो पारिवारिक र सामाजिक दायित्व निर्वाह गर्नु नै मानिसको कर्तव्य हो भन्ने सन्देश एकांकीकारले दिएका छन्। छोरा बुहारीले ल्याइदिएका लुगाफाटा र खानेकुरा बुढाबुढी भइसकेका आमा बाबालाई केवल भौतिक उपहार लाग्छ। उनीहरूको इच्छा एकाअर्काको काखमा मर्ने रहेको छ। लोग्ने स्वास्नीको काखमा अनि स्वास्नी लोग्नेको काखमा मर्न चाहन्छन्, तर यो दुवैका लागि सम्भव छैन।
एकांकीकारले मानव मनभित्र दमित इच्छालाई एकांकीमा प्रस्फुटन गराएर मानव मनका आवेग र संवेगलाई अघि सारेका छन्। यसैले यस एकांकीलाई मनोवैज्ञानिक दृष्टिकोणले पनि हेर्न सकिन्छ। भानुराज र सुलोचनाको अचेतन मनमा दबेर बसेको मृत्युको इच्छा, अन्तिम इच्छा एकाएक प्रस्फुटन भएको छ। सरल सहज भाषा शैलीमा लेखिएको यो एकांकी मञ्चनका दृष्टिकोणले पनि त्यत्तिकै सफल देखिन्छ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै रोचक र ज्ञानवर्धक सामग्रीका लागि इन्द्रकील टिभी सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै आफ्ना साथीहरूलाई सेयर गर्नुहोला ताकि सबैले यसको लाभ उठाउन सकुन्। सीबीएसई का 10औं श्रेणीका विद्यार्थीहरूका लागि डिस्क्रिप्सनमा सबै उपयोगी सामग्रीको लिंक राखिएको छ, हेर्नुहोला। हामी फेरि यस्ता रोचक र ज्ञानवर्धक सामग्री लिएर आउने नै छौं। हेर्दै गर्नुहोस् इन्द्रकील टिभी।